नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ हामीले अर्को डिजिटल एसएटीको question type command of evidence textual question discuss गर्छौँ। अब यसमा चाहिँ मेनली दुईवटा टाइपको क्वेसन हुन्छ, एउटा चाहिँ स्ट्रेन्थेन क्वेसन अनि अर्को चाहिँ विकेन क्वेसन। हामीले कुनै पनि एउटा आर्ग्युमेन्ट अथवा प्याराग्राफलाई चाहिँ सपोर्ट गर्न पर्ने हुन्छ एउटा सेन्टेन्सले। जस्तै कुनै आर्ग्युमेन्टमा चाहिँ कुनै होल हुनसक्छ, लाइक त्यो एउटा कुरा हो भने चाहिँ आर्ग्युमेन्ट एकदम भ्यालिड नै हुन्छ भन्ने कुरालाई चाहिँ हल्का भए पनि अथवा हल्का भए पनि सपोर्ट गर्ने टाइपको एउटा क्वेसन हुन्छ भने अर्कोलाई चाहिँ आर्ग्युमेन्टलाई कसरी विकेन गराउने अथवा कसरी बिलिभ नलाग्दो बनाउने टाइपको वाला क्वेसन हुन्छ। अब यो भित्र पनि एउटा चाहिँ पोएम टाइपको हुन्छ अनि एउटा चाहिँ प्याराग्राफ टाइपको हुन्छ। प्याराग्राफमा चाहिँ एउटा रिसर्चरहरूले चाहिँ केही कुरा हाइपोथेसाइज गरेको हुन्छ अनि त्यसको रिलेटेड चाहिँ हामीले सपोर्टिङ अथवा विकेनिङ क्लेम्सहरूलाई लेख्नुपर्छ, एन्सर लेख्नुपर्छ। अनि अर्को टाइपमा चाहिँ पोएम हुन्छ। पोएममा चाहिँ एउटा सेन्टेन्स जस्तो दिएको हुन्छ नि, कसले चाहिँ इलुस्ट्रेट गर्छ, यो पोएमको कुन सेन्टेन्सले चाहिँ यो भनेको कुरालाई इलुस्ट्रेट गर्छ भनेर क्वेसनहरू हुन्छ। सो अब सुरु गरौँ यही खान एकाडेमीबाट। सो खान एकाडेमीले चाहिँ टेक्सचुअल एभिडेन्स भनेको most strongly supports the claim भन्छ, तर डिजिटल एसएटीमा चाहिँ विकेन पनि आइरहेको हुन्छ। दुइटालाई गर्ने तरिका चाहिँ अलमोस्ट सिमिलर नै हुन्छ। अब फर्स्ट प्याराग्राफमा चाहिँ ज्यान रोबर्ट अनि युलराइकले चाहिँ हाइपोथेसाइज गरेको रहेछ कि shell like structure running down the back of dinosaur, एउटा सेल लाइक स्ट्रक्चर हुन्छ अरे डाइनोसरको मुनिपट्टि चाहिँ, shell like structure running down back of dinosaur। अब यसले चाहिँ यो डाइनोसरको चाहिँ सक्सेसलाई इम्प्रुभ गर्दो रहेछ इन अन्डर वाटर पर्स्युट। यो भनेको चाहिँ जस्तै एउटा एनिमललाई चाहिँ अन्डर वाटरमा भगाइरहेछ भने चाहिँ अनि समात्न पर्नेछ भने चाहिँ इम्प्रुभ गर्दो रहेछ सक्सेस रेट। अनि बाई मेकिङ क्विक इभेजिभ मुभमेन्ट्सहरूले, अब यो क्विक इमेजिङ मुभमेन्ट्सहरू बनाउने प्रेलाई पनि क्याप्चर गर्ने हेल्प गर्दो रहेछ यसले चाहिँ। To evaluate their hypothesis, a second team of researchers constructed two battery powered mechanical models of S aegyptius, one with a sail and one without, and subjected the models to a series of identical test भनेर भनेको छ। अब रिसर्चरहरूले चाहिँ के गरेछ भने त्यो डाइनोसरको चाहिँ एउटा कपी जस्तो बनाएको रहेछ, नर्मल सानोवाला कपी। अनि त्यसले चाहिँ एउटामा चाहिँ सेल जस्तो स्ट्रक्चर रहेछ अनि अर्को कपीमा चाहिँ सेल जस्तो स्ट्रक्चर रहन्छ। अब यो सेल जस्तो स्ट्रक्चर र सेल जस्तो स्ट्रक्चरमा चाहिँ के डिफ्रेन्स हुन्छ भनेर यिनीहरूले अब्जर्भ गरिरहेको रहेछ यिनीहरूले चाहिँ। अनि यहाँ चाहिँ के भनेको छ भने which finding from the model test if true would most strongly suggest भनेर भनेको छ। अब स्ट्रङली सजेस्ट चाहिँ के गर्छ, लाइक कुन चाहिँ एन्सर टिक करेक्ट हुन्छ जस्तो वाला कुरा भन्यो, हामीले सपोर्ट चाहिँ कसरी गर्न मिल्छ आर्ग्युमेन्टलाई भनेर। The model with the sail took significantly longer to travel the specified distance while submerged than the model without the sail did. अब सेलले झन् बढी लङ्गर ट्राभल सिग्निफिकेन्ट लङ्गर लागिरहेछ, टाइम झन् बढी लागिरहेछ भने त यसले अभियसली विकेन गरिरहेछ नि त आर्ग्युमेन्टलाई। अब जति ढिला मुभ गर्छ त्यति नै चाँडो भाग्न सक्छ नि त प्रे त, त्यही भएर क्याप्चर गर्ने गाह्रो हुन्छ, त्यही भएर यसले चाहिँ आर्ग्युमेन्टलाई विकेन गरिरहेको छ। सो यो क्वेसन, यो अप्सनलाई एलिमिनेट गर्न मिल्छ। अब त्यस्तै गरी बी नम्बरमा चाहिँ the model with the sail displace significantly more water while submerged than the model without a sail did भनेर भनेको छ। अब यसले चाहिँ हामीले सिग्निफिकेन्टली बढी वाटर फाल्यो भनेर भनेको छ। अब यसले चाहिँ अन्डर वाटर पर्स्युटमा पनि हेल्प गर्न बाँकी भन्छ भनेको छ। सो यसलाई चाहिँ इन्ट्याक्ट नै राखौँ, किनभने यसले हामीले वाटर मोर डिस्प्लेस गर्छ भने त यसले लाइक चाँडो मुभ गर्छ, जति चाँडो मुभ गर्छ त्यति नै बढी वाटर डिस्प्लेस गर्छ नि त। सो यसले त्योवाला आर्ग्युमेन्टलाई सपोर्ट गरिरहेको छ, यसले हल्का हल्का सपोर्ट गरिरहेको छ, सिधै कङ्क्रिट इभिडेन्स नै दिइरहेको छैन। सो यसलाई यो अप्सनलाई चाहिँ इन्ट्याक्ट राखौँ। अब सी नम्बरमा चाहिँ the model with the sail had significantly less battery power remaining after completing the test। अब यो ब्याट्री पावरसँग त पुरै इरेलिभेन्ट छ यो कुराहरू, सो यसलाई एलिमिनेट गर्न मिल्छ, किनभने अब कुन चाहिँ चाँडो थाक्छवाला कुरा छँदै छैन हाम्रो आर्ग्युमेन्टमा। The model with the sail took significantly less time to complete a sharp turn भनेर भनेको छ। अब सार्प टर्नको लागि क्विक टाइम लिइरहेको छ भने यसले अभियसली नै चाँडो प्रेलाई समात्न सक्छ। सो डी नम्बर चाहिँ यो टर्ममा करेक्ट हुन्छ। अब यदि डी नम्बर नभएको भए चाहिँ बी नम्बरले चाहिँ वाटर डिस्प्लेसमेन्ट भनेको पुरै फिजिक्सको लजहरू रिलेटेड जान्थ्यो, अनि लाइक यसले डिरेक्टली सपोर्ट गरिरहेको छैन कि इन्डिरेक्टली। यो अप्सन हल्का लाइक करेक्ट जस्तो लाग्न सक्थ्यो। सो यसलाई पनि कुनै कुनै बेला चाहिँ यस्तो यस्तो डिप एन्सरहरू पनि करेक्ट भइरहेको हुन्छ, तर मोस्टली हामीलाई सिधै एउटा राम्रै सपोर्टिङ आर्गुमेन्ट दिएको छ भने चाहिँ धेरै टाढा जान गइराख्नु पर्दैन। सो यो यसमा चाहिँ बी नम्बर पनि इनकरेक्ट हुन्छ। सो यहाँ अब यसलाई चेक गरेर हेरौँ। सो यसलाई चेक गरेर हेरौँ। सो हाम्रो डी नम्बर नै राइट हुन्छ केसमा। अब what should you think about textual evidence भनेर भनेको छ। अब हामीले टेक्सचुअल एभिडेन्स क्वेसनलाई चाहिँ के सोच्ने भनेर भनेको छ। अब यहाँ चाहिँ एउटा साइन्टिफिक एभिडेन्स टाइपको हुन्छ भनेको छ। अब एउटा साइन्टिस्टले चाहिँ हाइपोथेसाइज गर्छ एउटा कुरालाई, अनि त्यसको रिलेटेड चाहिँ हामीले आर्गुमेन्टलाई सपोर्ट अथवा त्यो गर्नुपर्छ। अब लिटरेरी एभिडेन्स भन्ने पनि हुन्छ, यसको इक्जाम्पल पनि हेर्छौँ हामीले। यसमा चाहिँ अब एउटा के अरे कुरा सेन्टेन्स जस्तै दिएको हुन्छ, अनि यो पोइमको कुन चाहिँ पार्टले चाहिँ यो सेन्टेन्सलाई डेमोन्स्ट्रेट अथवा डिपिक्ट गरिरहेको छ भनेर भन्छ। सो त्यो रिलेटेड क्वेसनहरू हुन्छ। अनि यो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन देख्दा पनि लाइक यो सिमिलर नै पाराले अप्रोच गर्न मिल्छ दुइटै क्वेसनलाई। सो हामीले यो दुइटा क्वेसनलाई चाहिँ सँगै ग्रुप अप गरेर सँगै पढाएको चाहिँ त्यही रिजन हो। यहाँ चाहिँ के भनेको छ भने how to approach textual evidence question भनेर भनेको छ। फर्स्टमा चाहिँ आइडेन्टिफाई the argument, जस्तै यहाँ माथिपट्टि चाहिँ the hypothesis गरेर भनेको थियो नि, यो हाइपोथेसिसलाई चाहिँ हामीले याद राख्नु पर्थ्यो। सो हाइपोथेसिसवाला पार्ट देख्ने बित्तिकै ठ्याक्कै त्यही नै हामीले आर्ग्युमेन्ट हो अनि त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर याद राख्दा हुन्छ। सो लिटरेरी इभिडेन्समा चाहिँ the passage will make an argument, कुनै आर्ग्युमेन्ट बनाएको हुन्छ। अनि फर्स्टमा चाहिँ हामीले आर्ग्युमेन्टलाई आइडेन्टिफाई गर्नुपर्छ लिटरेरी र त्यो दुइटैको केसमा। अनि क्रिएट अ टेस्ट फ्रेज, अब हामीले चाहिँ नि नर्मली टेस्ट फ्रेजहरू पनि राख्छौँ, जस्तै के भयो भने चाहिँ सपोर्ट गर्न मिल्छ भनेर आफैले सोचे पनि हुन्छ, कि त सिधै एन्सर चोइसेसबाट टेस्ट गर्दा पनि हुन्छ, आफूलाई जुन सजिलो लाग्छ त्यही त्यसरी नै गर्दा हुन्छ। सो यहाँ चाहिँ हामीले के गर्न मिल्थ्यो भने क्रिएट अ टेस्ट फ्रेज भनेको जस्तै सेल अन ब्याक भनेको क्विकर अन्डर वाटर मुभमेन्ट, चाँडो मुभमेन्ट गर्न सक्छ, त्यही भएर चाहिँ हामीले प्रेलाई सजिलोसँग समात्न सक्छ भनेर थाहा पाउन सक्थ्यौँ। त्यो हामीले नर्मली एउटा आर्गुमेन्ट जस्तो एउटा सेन्टेन्स जस्तो कन्स्ट्रक्ट गर्ने अनि त्यही रिलेटेड एन्सर चोइसेस हेर्दा पनि हुन्छ, कि त एन्सर चोइसेसबाट जाँदा पनि हुन्छ, त्यो चाहिँ हजुरकै आफ्नै चोइस हुन्छ। त्यो पछि हामीले टेस्ट गर्ने हो। मेनली चाहिँ हामीले टेक्स्टलाई पढ्ने अनि समराइज गर्ने, जुन हाइपोथेसिस पार्ट छ त्यसलाई चाहिँ अन्डरलाइन जसरी गर्दा हुन्छ, एनोटेट गर्दा हुन्छ। डिजिटल एसएटीमा पनि यसरी नै एनोटेट टुल हुन्छ, अनि त्यसरी एनोटेट गर्ने हामीले। अनि एनोटेट गरिसकेपछि चाहिँ हामीले अनि यो पार्ट चाहिँ नेसेसरी रहेछ अनि यसलाई सपोर्ट गर्नको लागि चाहिँ के के हुनसक्छ भनेर आफ्नै दिमागमा सोच्ने, अनि जुन चाहिँ त्यो दिमागमा सोचेको एन्सर चोइसेसहरूसँग म्याच गर्छ अथवा रङ एन्सर चोइसेसहरूलाई एलिमिनेट गर्दै गर्दै जाने, अनि हामीले राइट एन्सर अभियसली भेट्छौँ। हामीले अनि एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने हामीले स्पेसिफिक हुनुपर्छ, अनि अर्को चाहिँ सकेसम्म चाहिँ स्ट्रङ्गेस्ट र मोस्ट डिरेक्ट इभिडेन्सलाई हेर्नुपर्छ। अघि नैको चाहिँ एकदम इन्डिरेक्ट इभिडेन्स छ बी नम्बरमा चाहिँ, अब त्यस्तो भन्दा पनि हामीले सकेसम्म चाहिँ स्ट्रङ एन्ड डिरेक्ट इभिडेन्स हेर्नुपर्छ। अनि अब चाहिँ हामीले अर्कोवाला लिटरेरी क्वेसन हेरौँ ए रिलेटेड। सो यहाँ चाहिँ के भनेको छ भने Mister Cornelius is a 1900 short story by Paul Laurence. In the story narrator describes Mister Cornelius appearance as conveying his exaggerated sense of importance. यसले यो मान्छेले चाहिँ आफूलाई एकदम बढी नै इम्पोर्टेन्ट देखाउँछ भनेर सोच्दो रहेछ। अनि हामीले चाहिँ एउटा फ्रेज भेटाउनु छ यो स्टोरीमा जसले गर्दाखेरि चाहिँ यो यसलाई कन्भे गर्न सकोस्, लाइक आफू चाहिँ इम्पोर्टेन्ट छु वाला कुराले देखाउनु पऱ्यो। सो ए नम्बरमा चाहिँ he carried himself always as he was passing under his own triumphal arch भनेर भनेको छ। यो भनेको जस्तै राजालाई स्वागत गर्छ नि त्यस्तै नै लाइक त्यही पाराले आफूलाई क्यारी गर्थ्यो भनेर भनेको छ। सो यो राइट हुन्छ किनभने यसले आफूलाई इम्पोर्टेन्ट टाइप ठानिरहेको छ। अनि बी नम्बरमा चाहिँ the grey Prince Albert was scrupulously buttoned about his form and a shiny top replace the felt of afternoon. अब यसले चाहिँ जस्ट अपियरेन्स टाइप के के लाउँछ भनेर डिस्क्राइब गरिरहेको छ, सो यो इरिलेभेन्ट हुन्छ। मिस्टर कर्नेलियस अझ प्रिन्स अल्बर्ट भनेको छ, हामीले चाहिँ मिस्टर कर्नेलियसको कुरा गरेको थियो। Mister Cornelius always spoke in a large and important tone. अब इम्पोर्टेन्ट टोनमा कुरा त गर्छ, तर लाइक इम्पोर्टेन्ट टोनमा कुरा गर्दाखेरि आफूलाई लाइक टोन चाहिँ त्यस्तो हो नि त, हामीले लाइक अलवेज स्पोक आफूले चाहिँ बोल्ने तरिका अनि आफूलाई इम्पोर्टेन्ट ठान्ने कुरा चाहिँ छुट्टै हुन्छ। सो ए नम्बरमा चाहिँ आफूलाई इम्पोर्टेन्ट नै ठानेको छ भनेर कुरा गरेको छ, सो ए नम्बर करेक्ट हुन्छ। अनि डी नम्बरमा चाहिँ it was a beautiful day and very spruce suit of grey as he alighted from the train in Washington भनेर यो त पुरै एल्बर्ट र कोर्नेलियसको एकदमै अर्कै स्टोरीमा गयो, त्यही भएर पुरै इरिलेभेन्ट छ, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब ए नम्बरको चेक गरौँ। सो ए नम्बरको करेक्ट हुन्छ। सी नम्बरको चाहिँ हजुरले यो पनि हेर्न सक्नुहुन्छ। अब यसले अपिरियन्सको कुरामा चाहिँ आफूलाई त्यो भनिरहेको थियो, यसले चाहिँ लाइक अपिरियन्स वाइज चाहिँ आफूलाई एक्जाग्रेटेड अपिरियन्स चाहिँ त्यस्तो देखाउँछ भनेर भनेको थियो, टोन अफ भोइस भनेको थिएन। सो त्यसरी पनि सी नम्बर इनकरेक्ट भनेर सोच्न मिल्छ। अब त्यस्तै गरी चाहिँ हामी अब एसएटीकै रियल रियल प्रब्लम्सहरू गरेर हेरौँ अनि कसरी ट्याकल गर्ने भनेर हेरौँ। सो 12 नम्बरमा चाहिँ To You is a 1856 poem by Walt Whitman. In the poem Whitman suggest that readers whom he addresses directly have not fully understood themselves भनेर भनेको छ। अब यो रिडरहरूले चाहिँ आफैले आफैलाई बुझेको छैनन् वाला कुरा गरेको रहेछ। सो यो चाहिँ क्लेम भयो। अनि यो क्लेमलाई चाहिँ कुन चाहिँ कोटेसनले सपोर्ट गर्छ भनेर भनेको छ। सो एन्सर चोइसेसहरू हेर्दैछौँ। ए नम्बरमा चाहिँ you have not known what you are, you have slumbered upon yourself भनेको छ। अब आफैले आफैलाई चिनेको छैन भनेर भन्यो। सो ए नम्बर करेक्ट हुन्छ। Your eyelids have been the same as close most of the time भनेर भन्यो। अब आफैलाई चिनेको छैन, सो आफ्नो चाहिँ आई चाहिँ सधैँ क्लोज नै गरिरहेको छ वाला मेटाफोरिकल वेमा भनिरहेको छ। बी नम्बरमा चाहिँ the immense shadows these interminable rivers you are immense and interminable as they भनेर भनेको छ। अब यो चाहिँ आफू ठुलो छ वाला त्यो लाइक रिडरहरू चाहिँ यो रिडरहरू चाहिँ आफूलाई इम्पोर्टेन्स देऊ भनेर टाइप इन्करेज टाइप गरिरहेको छ। सो बी नम्बर चाहिँ इन्करेक्ट हुन्छ। I should have made my way straight to you long ago. I should have babbled nothing but you. I should have chanted nothing but you. अब यसले यसै कसैलाई याद गरिरहेको छ अनि तिम्रो मात्रै नाम लिनु पर्थ्यो जस्तो कुरा गरिरहेको छ। सो यो पनि पुरै इरिलेभेन्ट हुन्छ। डी नम्बरमा चाहिँ I will leave all and come and make the hymens of you. None has understood you but I understand you भनेर भनेको छ। अब मैले चाहिँ तिमीलाई बुझ्छु भनेर वाला क्लेम थिएन हाम्रो, हाम्रो चाहिँ क्लेम तिमीले चाहिँ आफूले आफूलाई बुझेको थिएनौ थियो। सो डी नम्बर पनि इन्करेक्ट हुन्छ। सो यो केसमा चाहिँ ए नम्बर करेक्ट हुन्छ। अनि त्यस्तै गरी 13 नम्बरमा हेरौँ। Born in 1891 to a Quechua speaking family in the Andes mountain of Peru, Martin is today considered to be one of the most renowned figures of Latin America photography भनेर भनेको छ। In a paper for an art history class, a student claims that Chambi's photographs have considerable ethnographic value भनेर भनेको छ। अब एउटा स्टुडेन्टले चाहिँ इथ्नोग्राफिक भ्याल्यु छ यसको भनेर भन्यो। In his work, Chambi was able to capture diverse elements of Peruvian society. Peruvian सोसाइटीको धेरै डाइभर्स एलिमेन्टहरूलाई चाहिँ यसले चाहिँ क्याप्चर गर्न सक्यो अरे, representing his subjects with both dignity and authenticity दुइटै देखाउन सक्यो अरे आफ्नो सब्जेक्ट्सहरूलाई। Which finding if true would most directly support to the student's claim भनेर भनेको छ। अब स्टुडेन्टको क्लेम चाहिँ यो भयो, Chambi was able to capture diverse element. ए वाला अप्सन चोइसेसहरू हेरौँ। ए नम्बरमा चाहिँ Chambi took many commissions portrait of wealthy Peruvians, but he also produced hundred of images carefully documenting the people, site and customs of indigenous communities of Andes भनेर भनेको छ। अब यसले चाहिँ हन्ड्रेड्स अफ इमेजहरू चाहिँ पिपल साइट भनेको डिफ्रेन्ट डाइभर्सिटीको इमेजहरू लिग्यो, अनि अथेन्टिसिटी भनेको यसले आफै मन लिगेर आफै मन लाएर पैसा नपाए पनि गरिरहेको थियो नि त आफै, त्यही भएर। सो ए नम्बर चाहिँ करेक्ट हुन्छ। बी नम्बरमा चाहिँ Chambi's photographs demonstrate a high level of technical skill as seen in his strategic use of illumination to create dramatic light and shadow contrast भनेर भनेको छ। अब यसले चाहिँ जस्ट अब यो चाहिँ राम्रो फोटोग्राफर हो भनेर मात्रै भन्यो, यो क्लेमसँग पुरै इरिलेभेन्ट छ। सो बी नम्बरलाई एलिमिनेट गर्न मिल्छ। During his lifetime, Chambi was known and celebrated both within and outside his native Peru, as his work was published in places like Argentina भनेर भनेको छ। अब यो पेरुभियन सोसाइटीको चाहिँ एलिमेन्ट्सहरू क्याप्चर गर्नुको सट्टा यसले यसको वर्ल्ड वाइड इन्फ्लुएन्स देखाइरहेको छ यो सेन्टेन्सले। सो यो पनि इन्करेक्ट हुन्छ। डी नम्बरमा चाहिँ some of the peoples and places Chambi photographed had been long popular subjects for Peruvian photographers भनेर भनेको छ। यसले चाहिँ युनिक एस्पेक्ट्स डाइभर्सिटी चाहिँ क्याप्चर गर्यो भनेर भनेको थियो क्लेमले। सो यसले चाहिँ विकेन गर्छ त्यो क्लेमलाई। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब त्यस्तै गरी यहाँ अरू क्वेसन पनि रहेछ, यसलाई पनि हेरौँ। In the mountains of Brazil, Brasenia and के अरे Brasenia tomentosa and Brasenia macrantha, two plants in the Velloziaceae family establish themselves on the soilless nutrient poor patches of quartile rock भनेर भनेको छ। अब धेरै नै साइन्टिफिक टर्म्स आयो, हामीलाई लाइक बुझ्नु पर्दैन यो कुराहरू, हामीले जस्ट क्लेमलाई मात्रै हेर्नुपर्छ यो टाइपको क्वेसनमा। Plant ecologist Anna and Patricia used microscopic analysis to determine that roots of B. tomentosa and B. macrantha, which roots which grow directly into the quartile have clusters of fine hairs near the root tip. Further analysis indicated that these hairs secrete both malic and citric acid भयो। अब the researchers hypothesize भनेर भन्यो, यहाँबाट चाहिँ हामीले लाइक एकदम ध्यान दिनु पऱ्यो अनि बुझ्नु नै पऱ्यो that the plants depend on dissolving underlying rock with these acids as the process not only create channel for continued growth but also release phosphates that provide the vital nutrient phosphorus भनेर भन्यो। अब यसले चाहिँ के हाइपोथेसाइज गर्यो भने प्लान्टहरू चाहिँ यो अन्डरलाइङ रक्सहरूलाई चाहिँ डिजल्भ गर्दो रहेछ भनेर हाइपोथेसाइज गर्यो। सो हामीले प्लान्ट रकहरूलाई चाहिँ डिजल्भ गर्छ वाला कुरा खोज्नु पऱ्यो सपोर्ट गर्नुको लागि क्लेमलाई। ए नम्बरमा चाहिँ other species in the Valliscoideae family are founded in terrains with more soil but have similar root structures भन्यो। अब यो त अरू स्पेसिससँग पुरै इरेलिभेन्ट छ, दुइटा स्पेसिसको मात्रै कुरा गरिरहेको छौँ हामीले। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। बी नम्बरमा चाहिँ though B tomentosa and B macrantha both secrete citric and malic acid, each species produce the acid in different proportion. अब यो दुइटाको डिफ्रेन्सको कुरा गरिरहेको छैन हाम्रो क्लेमले, यिनीहरूले जस्ट अन्डरलाइङ रकलाई डिजल्भ गर्छ भनेर कुरा गरेको थियो। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। सी नम्बरमा चाहिँ the roots of B tomentosa and B macrantha crave new entry points into rocks even when cracks in the surface are readily available भनेर भनेको छ। अब क्र्याक्सहरू सर्फेसमा अभाइलेबल भए पनि यिनीहरूले चाहिँ डिजल्भ गर्छन् रक्सको लागि, किनभने यिनीहरूले न्युट्रिएन्ट पाए जस्तो वाला कुरालाई सपोर्ट गरे, किनभने यिनीहरूले नयाँ नयाँ रकलाई डिजल्भ गरिरहेको छन्। सो सी नम्बर करेक्ट हुन्छ। डी नम्बरमा चाहिँ B tomentosa and B macrantha thrive even when transfer to the surfaces of rock that do not contain phosphate भनेर भनेको छ। अब यसले झन् विकेन्ड टाइप गरिरहेको छ क्लेमलाई, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब त्यस्तै गरी अरू अरू क्वेसनहरू पनि यो क्वेसनमा हेरौँ। अब हजुरहरूले चाहिँ मेनली यसमा चाहिँ अप्रोच चाहिँ थाहा हुनुपर्छ, क्वेसनहरू रिपिट हुँदैन, तर अप्रोच अनि कसरी अप्रोच गर्ने एउटा क्वेसनलाई, एन्सर चोइसेसहरूलाई कसरी कटआउट गर्ने भनेर जस्तो कुराहरू याद राख्नुपर्छ। अब यहाँ अर्को एउटा पोइम टाइपको क्वेसन रहेछ, यसलाई गरौँ। Is a O Pianist is a novel is a 1913 novel by Willa Cather. In the novel, Cather portrays Alexandra Bergson as having a deep emotional connection to her natural surroundings भनेर भन्यो। Which quotation from O Pianist most effectively illustrates the claim भनेर भनेको छ। She had never known before how much the country meant to her. The chirping of insects. अब deep emotional वाला कनेक्सन यसले यो सेन्टेन्स देखाइरहेको छ। अब कति इम्पोर्टेन्ट छ भनेर थाहा नै थिएन योभन्दा अगाडि चाहिँ टाइप थियो, सो इमोसनल कनेक्सन टाइप देखायो। The chirping of the insects down in the long grass had been like the sweetest music. She had felt as if her heart were hiding down there somewhere with the quail and the plover and all the wild things that crooned or buzzed in the sun. Under the long shaggy ridges, she felt the future stirring भनेर भनेको छ। अब यसले चाहिँ एउटा कनेक्सन टाइप देखाइरहेको छ आफ्नो सराउन्डिङसँग, पुरै लाइक डिटेल थाहा पाइरहेको छ यसले सिनेरी आफ्नो सराउन्डिङको बारेमा। सो एउटा कनेक्सन टाइप जस्तो डेभलप भइरहेको छ। सो ए नम्बर करेक्ट हुन्छ। बी नम्बरमा चाहिँ Alexandra talked to the men about their crops and to the women about their poultry. She spent a whole day with one young farmer who had been away at school and was experimenting with a new kind of clover है भनेर भनेको छ। अब यहाँ चाहिँ अरू भिलेजर्सको टाइप कुरा गरिरहेको छ, सो यो चाहिँ पुरै इरेलिभेन्ट हुन्छ आफ्नो सराउन्डिङको कुरा गरिरहेको पिपल भन्दा पनि। Alexandra drove off alone. The rattle of her wagon was lost in the howlings of the wind, but her lantern held firmly between her feet made a moving point of light along the highway, going deeper and deeper into dark country भनेर भनेको छ। अब यो चाहिँ ड्राइभिङको कुरा गरेँ, सराउन्डिङलाई अब्जर्भ गर्नुभन्दा पनि अब ल्याट्रनको अनि त्यसपछि त्योवाला कुरा जस्तो आफूले आफ्नो चाहिँ टाइप कुरा आफूलाई चाहिँ डिस्क्राइब गराएको जस्तो कुरा छ, आफ्नो सराउन्डिङसँग कनेक्सन भन्दा पनि आफ्नो सराउन्डिङको बारेमा डिस्क्राइब गरिरहेको छ सी नम्बरले। सो सी नम्बरलाई पनि एलिमिनेट गर्न मिल्छ। डी नम्बरमा चाहिँ it was Alexandra who read the papers and followed by the markets and who learn by the mistakes of their neighbours. It was Alexandra who could always tell about what it cost to fatten its steer and who could guess the weight of a hog before it went on sales closer than John Bergson भनेर भनेको छ। अब यो चाहिँ पेपर्सहरू रिड गर्ने, आफ्नो लाइक जबको टाइप कुरा गऱ्यो यसले चाहिँ, आफ्नो अनि मार्केटहरूको टाइप कुरा गऱ्यो, यो पुरै इरेलिभेन्ट हुन्छ। सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। आजको लागि चाहिँ हामीले यति क्वेसनहरू नै डिस्कस गरौँ। यो चाहिँ हल्का डिफिकल्ट क्वेसन टाइप नै मानिन्छ। सो हजुरहरूलाई कुनै क्वेसन गाह्रो लाग्यो अथवा कुनै क्वेसन मलाई गर्न मन लाग्यो भने चाहिँ कमेन्टमा राखिदिनु हुँदा पनि हुन्छ। हजुरले भिडियो इन्जोय गर्नुभयो होला अनि हजुरले भिडियोबाट केही सिक्नु पनि भयो होला। सो भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परेको भए चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।